हेलो गाइज, फेरि पनि तपाईलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म सन्चै छु, होप हजुरहरू पनि जब सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म तपाईहरुको सामु एउटा छुट्टै नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। त्यस्तो के होइन, मसँग केही ग्याजेटहरू आइपुगेको छ भ्लग विशेष। अनि यो चाहिँ म तपाईलाई आज अनबक्सिङ गर्छु। अब मेरो कसरी सुरु हुन्छ भनेर अब यहीँबाट थाहा हुन्छ। म यसरी भ्लग सुरु गर्दैछु, अब यस्तो तरिकाबाट जाँदैछु भनेर म तपाईलाई मैले लिएको सबै सामानहरू देखाउँदैछु गाइज। भिडियो अन्तिमसम्म हेरेर अनि माया गरिदिनु होला। ल बाँकी भिडियोमा है त गाइज। मैले चाहिँ अब भ्लग बनाउने भनेर अब चाहिँ भ्लगलाई अलिक कन्टिन्यू गरौँ, चाहे एडभान्स टाइपको होस् चाहे बेसिक टाइपको होस् भन्न खोजेको, जस्तो सुकै भए पनि चाहे घरेलु होस् चाहे जे होस्, अब त भ्लगलाई प्राथमिकता त दिनुपर्छ। सो त्यसैले मैले मार्केटबाट केही सामानहरू लिएको छु जो भ्लगको लागि सायद आवश्यक पर्छ हैन। यसलाई के भन्छ गाइज, अब मैले नाम त थाहा पाएन, जे होस् मोबाइल अराउने काम गर्छ है यसलाई। यसले चाहिँ अब यसरी चित्र पनि देखाएको छ, यहाँ चाहिँ आइफोन देखाएको छ, मेरो चाहिँ एमआई हो है गाइज। अनि अब यो चाहिँ के पेपर हो, मेनुअल भइहाल्यो। यहाँ हामीसँग चाहिँ यस्तो खालको है गाइज। अनि यसलाई चाहिँ यहाँ तलबाट ट्याक्क खोलेर यसरी यसरी लिएर यो माथि नै सम्म जान्छ कि गाइज। देखिया छ गाइज, यसरी जान्छ। यसलाई चाहिँ यसरी एकछिन क्लोज गरौँ न होइन। अब मैले खास यो अनबक्सिङ गरेर यस्तो यस्तो होइन, यसको फाइदा बेफाइदा मैले भन्न खोजेको त होइन, मैले चाहिँ यो सामान लिएँ भनेर मात्रै देखाउनु खोजेँ। यो चाहिँ म जस्तो कालो मान्छेको लागि पनि ठिक होला जस्तो लाग्यो कि। यसले हेर्नु त गाइज यसरी, अनि यो चाहिँ यहाँबाट यसरी यसरी मोबाइल अड्काइन्छ। यो भइहाल्यो के अरे, यसलाई साइडमा राखौँ। अर्को चाहिँ यो भोइस माइक्रोफोन भन्छ होइन, यो अब सबैले आफ्नै पसन्दको युज गर्नुहुन्छ। मैले चाहिँ यो अहिले यो युज गर्छु। पहिला चाहिँ त्यो अर्को खाले हुन्थ्यो नि, गराएको गर्थेँ, त्यो चाहिँ अलि झ्याउ के हेलमेटहरूमा। यो चाहिँ वायरलेस हो। अनि यहाँबाट चाहिँ बोल्न मिल्छ अरे होइन। यो चाहिँ अब यो मोबाइलमा कनेक्ट गरेर यसरी योबाट बोलेपछि भोइस राम्रो सुनिन्छ अरे। प्लस फेरि मलाई कुनै यात्रामा पनि राम्रो हुन्छ यो। अनि अरू केही छैन। अब यहाँ यो चार्जर भयो, यो केबल भइहाल्यो, यो चार्जरको केबल एउटा उमा दुईवटा छ है गाइज। ल यो चाहिँ डिएसएलआरको लागि होला सायद, क्यामेराको लागि ज्याक जोडेर होइन, मैले कसरी गर्छु। अब यो नेपालमा भए त सायद यो मेनुअल पढेर सुनाइदिन्थ्यो होला। अब यहाँ चाहिँ इङ्ग्लिसबाट पनि लेखेछ। म यो मेड इन चाइना है गाइज, म चाइनाकोमा परेर छङ चङ चङ खुचुङ खुचुङ छङ छा छ छ राम्रोसित चला।
कैसा लगा मेरा मजाक?
यसरी भनेछ, पैसा परेको खेर नजाओस् भनेर। अर्को चाहिँ त्यही भ्लगको लागि चाहिने लिएको छु गाइज। के हेर्नु परेर होइन, सबैले आफ्नै चलाउनुहुन्छ। यो पनि अति अपरिहार्य, हामी जस्तो बिना गोप्रोको लागि यसमा चाहिँ यसरी एडजस्ट गर्न मिल्छ ट्याक्क होइन। यो चाहिँ मोबाइलको माउन्टेन हो क्या, यो झुन्डाउने वा यहाँ फसेर रहेछ, जे होस् यसलाई एडजस्ट गरौँ ल, किन फस्यो खै यसलाई पनि ल बाबु साइड लग। अनि अर्को इम्पोर्टेन्ट चाहिँ ल गाइस कस्तो छ कलर, ट्याक्क।
यसरी डबल भाइजरवाला हो, पैसा पनि डबल भाइजर जस्तै लगेछ। अनि भर्खर हिजो लिएर आएको, यसलाई पनि साइडमा राख्छु। पुरानो राजा चाहिँ यो हो, मेरो पुरानो राजा हो यो, एकदम चक्यो। यो पनि तपाईँको डबल भाइजर नै हो, अलिक डिफ्रेन्ट छ। दुइटै स्टार कम्पनीको हो, दुइटै स्टार कम्पनीको हो, एकदम सेफ्टी छ। हजुर, अघि खाऊ न। अनि उतापट्टि कोठामा हुलेको केटाकेटीहरूलाई दिमाग खाइरहेछ, नबोल, अब मलाई यहाँ बोल्दाखेरि अलिकति डिस्टर्ब हुन्छ भनेको, अब केटाकेटी जति नसकिने। अनि दुइटै स्टारको हो, करिब करिब बाइक किनेको केही महिना पछाडि आजसम्म 2-2.5 वर्ष भयो साथ दिएको छ गाइस। बिजोग छ हजुर। ए तेरिका आइहाल्यो। सँगसँग यसरी पनि गर्नुपर्छ गाइस। हेलमेट ट्राफिकलाई ढाक्ने जस्तो भएको छ, सेफ्टी त छ, फेरि अझै कमहरू छ। अनि यसरी मैले सब सामान देखाइसकेको छु। अब यसलाई कसरी युज गर्ने भनेर देखाउँछु गाइस। कसरी युज गर्छु त होइन, त्यो मलाई पनि त भयो त। कतिपय हुँ अब यो मोबाइल बेच्ने ठाउँमा पनि सिकाइरहेको थियो। अब हेलमेट कसरी लाउने भन्नुमा त समस्या नै भएन। अब यसलाई चाहिँ म फिट गर्न गइरहेको छु गाइस। यो चाहिँ गोप्रो अब ठिक छ गाइस, अब मलाई सपोर्ट गर्दै जानु होला। म पछि युट्युबकै पैसाले गोप्रो किनेर यो माउन्ट यहाँ लाउने हो होइन, यहाँ लाउने हो। यसलाई अहिले साइड लगाऊँ, मलाई अहिले मोबाइलै चाहिएको, किन झर्छ हो भने यसरी। अनि हिजो आज जस्तै हो गाइस, अब यस्तै पहिला थियो, अब अहिले छैन भने जस्तो भएको छ। अहिले नि यस्तै फकाल फुकुल भएपछि मेरो जिन्दगी कतातिर दौड्यो होला त। खास यो ननिक्लिनु पर्ने हो, यो उम्केछ क्या यो भित्रको सेफ्टी। अब म यसलाई चाहिँ फिट गर्न गइरहेको छु गाइस। अब यहाँ एयर हो गरेर पास हुने, अब एयर त अब त्यस्तै हो, अब यसले पास गर्छ। अनि यसरी म फिट गर्न गइरहेको छु गाइस, देखिया छ होला यसरी। ल फाइनली मैले चाहिँ स्टिकमा पनि सेट गरिसकेँ मैले मोबाइलको क्यामेरा। अब यो चाहिँ अब नर्मली लिँदाखेरि चाहिँ यसरी गर्दा नि हुँदो रहेछ। यही हो गाइस, फाइनली म अब चाहिँ फाइनलमा आएको छु। मैले भने नि म यो जति पनि मैले सामान लिएँ मबाट मात्रै सम्भव थिएन। आजभोलि
मैं गरीब हूँ, मैं गरीब हूँ।
बुझ्नुभयो नि, त्यही भएर म स्पेसली धन्यवाद भन्छु मेरो भाइ माइला, मेरो बुढी सारा, अनि दुवै पात्रलाई म धन्यवाद भन्दछु।
हम मालूम है तेरे बाप को मत सिखा।
नर्मली अब यति ग्याजेटलाई पनि मबाट अलिकति पोसिबल थिएन कि आजभोलि, अघि नै पनि बताइसकेँ। तर मेरो भाइले मेरो श्रीमतीले सपोर्ट गरेर नै यी सामानहरू आएको हो। अब चाहिँ कन्टिन्यू हुन्छ गाइस। सर्ट भिडियो त म जस्तो पनि अब नर्मल डे बाई डे अथवा 1 डे 2 डे यसो अप्सनमा पनि राख्छु। तर लङ भिडियो चाहिँ चाहे कहिलेकाहीँ अब बर्खाको समय छ, बाइकमा त्यति राइड नगरे पनि म मेरो हजुरहरूलाई जसरी भए पनि म हप्तामा एकचोटि भलग लिएर आउने प्रयास
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
गर्छु। अनि के के हुन्छ हेर्दै जाऊँ। अनि हजुरहरूको साथ सपोर्ट माया स्नेह पाइराखौँ गाइज। मैले भने नि ब्रेकमै थिएँ क्या म, मेरो 400 युट्युब फ्यामिली हुनुहुन्थ्यो अनि मनै नलाग्ने। तर आज म एकदम इनर्जी आएको छ गाइज, भित्रैदेखि म केही गर्छु भन्ने लागेको छ।
अच्छा।
मैले भने नि त्यसैले त मैले यस्तो लिनुपर्ने आवश्यकता होइन। अब यो हेलमेट पनि फेरि म फाल्दैन गाइज होइन, यसलाई पनि त्यत्तिकै माया गर्ने, नयाँमा त्यत्तिकै यसलाई जस्तै माया गरेर लिएको हो। यत्रो दिन मलाई सेफ्टी गर्यो, कति एक्सिडेन्टमा यो आफू पनि आफू डेड भयो क्या बरु, यहाँको छैन नि त क्लिप, अघि मैले अघि नै देखाइसकेँ। यो अवस्थामा पनि मलाई साथ छोडेन क्या,
गजब बेइज्जती है।
भनेपछि यिनी सामानलाई चाहिँ म माया गर्छु नै। अनि कहिलेकाहीँ सर्ट यसो गाउँघरतिर घुम्नलाई यो हेलमेट भइहाल्यो। अनि भ्लगिङको लागि अब जहाँ त्यहीँ अब भ्लगै भन्ने पोसिबल पनि हुँदैन। अन्त अब यस्तै माउन्टेन अघि नै मैले कत्रो टाइम लगाएँ होइन यसलाई यो फिट गर्नलाई, अनि यसरी जहाँ त्यहीँ लग्न पनि गाह्रो। त्यसैले आज यति नै हो गाइज। मैले कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो अनि पक्कै पनि राम्रै लाग्यो होला। मैले केही सामानहरू यो लिएको देखाएँ। म यो सामानलाई यति पो यो सामान ल्याइदियो, मैले यसको प्रमोसन गर्न आएको त होइन, मैले यो सामान ल्याएँ, म अब यसरी अघि बढ्दैछु भनेर गर्नलाई हो यति सब गरेको। अनि भिडियो जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। हजुरको साथ अनि माया सधैँ गर्नु होला प्लिज गाइज, प्लिज।
कोई तरीका है भीख मांगने का?
किनभने तपाईँले नै हो कि म माथि जाने, नत्र मेरो मेहनत पानी जसरी बग्छ गाइज। त्यसैले अब मलाई कस्तो बनाउने हजुरहरूको हातमा, अनि बाँकी कमेन्ट गर्नु न कस्तो टाइपको भिडियो हजुरहरूलाई मनपर्छ, म कस्तो टाइपको भिडियो ल्याउँदा तपाईँलाई इन्टरटेनमेन्ट मिल्छ होइन, कमेन्ट गर्नुहोस्। अनि नत्र भने लाइक गर्न चाहिँ भिडियो हेरेर लाइक गर्न चाहिँ नभुल्नु होला। जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गर्ने साइडमा रहेको बेल आइकन घन्टी टिलिङ्ग बजाउनु ताकि अल नोटिफिकेसन भिडियो हाल्ने बित्तिकै सुरुमा फर्स्टचोटि तपाईँको मोबाइलमा आउँछ त्यो मान्छेको।
अच्छा, हमको सिखा रिया है।
त्यसैले आजलाई यति नै गाइस, अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै finally thanks for watching my video. Okay.